हजुर।
आज चाहिँ हाम्रो भुरा उत्पादन माछा निचर्ने दिन।
ओहो, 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 यहाँ कति जति होला?
यसमा होला 17-18 केजी।
भाले र पोथीलाई चाहिँ त्यो स्ट्रङ बलियो होस्, त्यसको इन्जिनहरू बलियो होस्, भित्रको फङ्सन बलियो होस् भनेर हामीले त्यो दिन्छौँ। र भुरा पनि यसको राम्रो हुन्छ, बलियो हुन्छ, मर्दैन, मोर्टेलिटी कम हुन्छ, मर्ने अलिक कम हुन्छ। अरूको भुरा हेरी हाम्रो अलिकति विशेष किसिमकै हामी दाना दिएर पालेको हुन्छ।
लु हेर्नुहोस्, यस्तो हुनुपर्छ भाले भुरा उत्पादनको लागि, यसो राम्रो सलक्क परेको हैन।
यो चाहिँ भाले ट्राउट।
हजुर, यो भाले हो।
दर्शकबिन, नेपालको माटो छोए सुन हुन्छ, चट्टान फोरे हिरा भेटिन्छ भने झैँ एउटा भनाइ छ नि, हो त्यही गरिरहेका छन् 21 वर्षदेखि एक दम्पतिले। हामी यति बेला सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 3 कुरुङ गाउँ हैबुङमा आइपुगेका छौँ। विगत 21 वर्षदेखि ट्राउट माछा पालिरहेका छन् र आफ्नो जीवनचर्या चलाइरहेका छन्। दर्शकबिन, ट्राउट माछा पालनसँगै उहाँहरूले ट्राउट माछाका भुराहरू पनि यसरी उत्पादन गर्नुहुँदो रहेछ। वर्षमा दशौँ लाखौँको सङ्ख्यामा भुराहरू उत्पादन गर्दै प्रत्येक ट्राउट माछा पालन गर्ने सञ्चालकहरूलाई बेचिरहनु भएको छ। हो, अहिले पनि यही सिजनमा, यही समयमा हामी आइपुगेका छौँ यति बेला ट्राउट भिलेज रिसोर्टमा। उहाँहरू धमाधम ट्राउट माछाको भुरा उत्पादन गर्न बिजी हुनुहुन्छ यति बेला।
नमस्ते, आज चाहिँ हामी तपाईहरुलाई ट्राउट माछाको भुरा उत्पादनको विधिहरू देखाउन गइरहेका छौँ।
यो चाहिँ भुरा उत्पादनको लागि ग्रेडिङ गर्दै हुनुहुन्छ?
हजुर, आज चाहिँ हाम्रो भुरा उत्पादन माछा निचर्ने दिन।
ए हजुर। ओहो, ओहो, यति धेरै सक्नुहुन्छ तपाईँले?
अब अलिअलि
है, सबै आफै गर्नुहुँदो रहेछ, आफूले सकेको सबै गर्नुहुँदो रहेछ।
हजुर
ल, ओहो ओहो, यहाँ कति जति होला?
यसमा होला 17-18 केजी।
ओहो हो, हजुरले यति चाहिँ माछा छोप्न सक्नुहुन्छ है?
हजुर, अलिअलि।
आहा, ल, अब यो यसलाई ग्रेडिङ गर्ने, यसले अब अन्डा दिन्छ कि दिँदैन?
हजुर, अन्डा दिनी दिनी माउहरू ग्रेडिङ गर्ने, अनि आज यसलाई ब्रिडिङ गर्ने, निचर्ने।
आहा, ओहो,
यो चाहिँ हाम्रो भुरा उत्पादन गर्ने ठाउँ हो, भुरा उत्पादन गर्ने घर। यहाँ चाहिँ अलिक घामको लाइटहरू पस्न हुँदैन, यहाँ अलि अँध्यारै हुनुपर्छ।
आहा आहा
र अब हामी भुराहरू उत्पादन गर्ने माछा माउहरू निचर्न गइरहेका छौँ।
आहा
यो चाहिँ भाले हो।
आहा
अब हामी चाहिँ यसलाई यो ग्लासमा पानीहरू नपरोस् भनेर हामीले कपडाले यसरी पुस्छौँ।
आहा आहा, ओहो, आहा, यो चाहिँ अब
यसको अलि राम्रो आएन, अर्को आएकोको चाहिँ खिचौँला।
ए आहा,
माउ
भरियो लगभग अब होइन, अब भरियो।
यहीँ राख्नु, योहरू गरेको है।
अब यसलाई पोथी ट्राउटको चाहिँ अन्डा मिसाउने हो।
अब यो चाहिँ अहिले हामी त्यहाँ राख्छौँ एकदम सेभ गरेर।
आहा,
यो घोप्ट्यो भने चाहिँ हाम्रो यो घन्टौँको मेहनत जान्छ हैन।
ए हजुर हजुर, आहा,
अब यस्तो हुन्छ, ल हेर्नुहोस्, यो चाहिँ 25-30 हजार भुरा उत्पादन गर्छ यति एक ग्लास मिल्कले।
वर्षौँको 2 वर्षको मेहनत जान्छ। आहा, आहा, है,
हजुर,
ओहो,
ल हेर्नुहोस्, कसै कसैले चाहिँ हाम्रो यहाँ अब दुध भनेर पनि कमेन्ट हान्छन् मेरो टिकटकहरूमा, पेजहरूमा हैन।
आहा आहा
दुध त दुधै नै हो, भालेको मिल्क दुध।
आहा आहा। अब यसलाई यो अन्डा झिकिसकेपछि तौलेर त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि हामी भालेको मिल्क मिसाउँछौँ।
कति धेरै अन्डा हुँदो रहेछ होइन?
हजुर, अलि निचर्न नि तरिकाहरू चाहिन्छ। माछा धेरै अलि बलियो हुन्छ, उफ्रिन्छ, अलि कडा तालसँग समाउनु नि पर्छ यसलाई।
ए हजुर हजुर। ए हजुर।
यो चाहिँ हामीले भालेको मिल्ट र पोथीको अन्डा मिक्स गरिसकेपछि अब यसमा पानी हालेर चाहिँ हामी सरसफाइतिर लाग्छौँ।
ए यो अब सरसफाइ गर्नुहुन्छ है?
हजुर,
अब तिनीहरूको मिश्रण पुगिसक्यो, त्यति भए पुग्छ अघि।
पुगिसक्यो, अब टाइम भइसक्यो। अब यसरी चाहिँ हामी पानी मिसायौँ।
अब यो हामी भुरा उत्पादनको लागि अन्तिम चरणको यो विधि पुरा गर्दैछौँ होइन?
स्टोर, हजुर हजुर, अब हामी यो स्टोर गर्न गइरहेको छौँ। अब 13वटा माछाको चाहिँ एउटा बन्डल बनाएर त्यहाँ उसमा केजमा राख्छौँ हामी।
ओहो दाइ, यति बेला चाहिँ तपाईँको फार्ममा भुरा उत्पादनको लागि धमाधम यो ग्रेडिङहरू गरिरहनु भएको छ, कसरी गर्दै हुनुहुन्छ?
हजुर, यो चाहिँ 2 वर्षमा एकपटक अन्डा निचोरिन्छ।
अह
ग्रेडिङ गर्नु, माउ राख्नुभन्दा पहिला चाहिँ हामीले 1 वर्ष अगाडि नै यसलाई ग्रेडिङ गर्छौँ। लामो लामा लामा साइजको हेल्दी माछा रेनबो कलरको चाहिँ हामीले पहिला नापेर त्यसको लेन्थ नापेर लम्बाइ चौडाइ नापेर ठ्याक्कै हामीले कति चाहिने हो माउ त्यही अनुसारको पहिले हामीले ग्रेडिङ गरेर राख्छौँ र त्यसलाई छुट्टै किसिमको दाना हुन्छ। हामीले अरू बेच्ने माछा र यो माउलाई राख्ने ब्रिडिङ गरेर राख्ने माछा चाहिँ छुट्टै चाहिँ त्यसलाई दाना हुन्छ। र सुरुमै हामीले लामा लामा र रेनबो कलरको चाहिँ माछा पहिल्यै हामी राख्दाखेरि नि राम्रो किसिमको ग्रेडिङ गरेर राख्छौँ। त्यो पछाडि अरू माछा हामी मिक्स गर्छौँ, त्यसलाई चाहिँ छुट्टै राखेर दाना पनि छुट्टै हामी दिन्छौँ।
अह
र त्योबाट निस्केको भुरा हेल्दी पनि हुन्छ, लामा लामा पनि हुन्छ, छिटो ग्रोथ हुने पनि हुन्छ।
अह अह
माउ राम्रो, भालेपोथी राम्रो हो भने बच्चा पनि राम्रो निस्किन्छ। र हामीले निकालेको हाम्रो चाहिँ हामीले नि उत्पादन गरेको भुरा राम्रो र हेल्दी पनि हुन्छ, अरूको भन्दा हेल्दी, राम्रो र हेल्दी पनि हुन्छ र हाम्रो डिमान्ड पनि बढी छ।
उसो भए भुरा उत्पादनको लागि कम्तीमा पनि एउटा ट्राउट माछा 2 वर्ष पाल्नुपर्छ।
2 वर्ष पुरा पालेपछि, 2 वर्ष कट क्रस गरेपछि 3 वर्ष लगाएपछि मात्रै निचोर्नु योग्य हुन्छ, भुराको लागि योग्य हुन्छ।
अह अह त्यसपछि पनि अझ ग्रेडिङ गर्नुहुन्छ होला त्यसमा पनि?
त्यसपछि पनि ग्रेडिङ गर्छौँ, त्यसपछि चाहिँ नेक्स्ट इयरको लागि ग्रेडिङ गर्छौँ। अब यही पनि राखे हुन्छ, अर्को वर्षलाई यही राखे हुन्छ। तर यहाँ धेरै ठुलो हुने, यहाँको माछा धेरै ठुलो भएको हुनाले अलिकति बिचमा मर्ने पनि हुन्छ। यो धेरै अब बुढो भएर त होइन होला, अब त्यो प्राय गरेर धेरै ठुलो माछा भएपछि मर्दो पनि रहेछ। हाम्रो चाहिँ धेरै माउ 1 वर्षको 2 वर्षको माउ यही छ, 1.5 किलोको होला प्राय गरेर।
अह हो
हाम्रो अलिक बढ्ने पनि, अब दाना पनि राम्रो हुन्छ, पानी पनि राम्रो भएको हुनाले धेरै बढ्छ। अनि यो अर्को वर्षलाई पनि 4 वर्षसम्म हुन्छ, तर यो 4 वर्षको माछा निचोर्दाखेरि अलिक गाह्रो हुने रहेछ, पक्रिनु पनि नसकिने, अलिक मर्ने चाहिँ बढी हुन्छ।
अह ए हजुर हजुर। भनेपछि ट्राउट भिलेज रिसोर्टमा उत्पादन भएको माछाको भुरा, माछाको भनौँ न माछा खाने योग्य हुन्छ भन्न खोज्नुभयो।
हजुर, सबभन्दा योग्य हो। यहाँ हामीले चाहिँ दावा गर्छौँ कि यहाँको माछा टेस्ट गर्नुहोस्, अरूको माछा, अरू फार्मको माछा टेस्ट गर्नुहोस्, यहाँ र अरूको कति फरक छ। यहाँको धेरै मिठो छ, यहाँको पानी पनि चिसो र अब दाना पनि सबै मिलेको हुनाले यो मिठो पनि हामीलाई चाहिँ मिठो नै लाग्छ। अब
जस्तै यो अब भुरा उत्पादनको लागि छुट्याइएको ग्रेडिङ गरिएको यो माउ भनौँ, माउ माछा भनौँ, यसको लागि दाना पानी पनि छुट्टै हुन्छ कि के छ?
हजुर, माउ माछा दाना पानी पनि छुट्टै हुन्छ, अरूको भन्दा प्रोटिनयुक्त दाना हुन्छ। अरूलाई पनि दाना त राम्रै हामी दिन्छौँ बेच्नेलाई पनि, तर यसलाई चाहिँ विशेष किसिमको चाहिँ हामी दाना दिएर तेलहरू छुट्टै दिएर हामीले यसलाई चाहिँ पालेको।
अह
तेल कड लिभर ओइल भन्छ, हामीले यो इन्डियाबाट मगाउने हो।
अह
यो चाहिँ हर्ट सम्बन्धी चाहिँ तपाईँको बिमारी हुनेले खाने त्यो कड लिभर ओइल भन्छ, त्यो चाहिँ हामी त्यसलाई दिने गर्छौँ।
अह
यो भाले र पोथीलाई चाहिँ त्यो स्ट्रङ बलियो होस्, त्यसको इन्जिनहरू बलियो होस्, भित्रको फङ्सन बलियो होस् भनेर हामीले त्यो दिन्छौँ। र भुरा पनि यसको राम्रो हुन्छ, बलियो हुन्छ, मर्दैन, मोर्टालिटी कम हुन्छ, मर्ने अलिक कम हुन्छ। अरूको भुरा हेरे हाम्रो अलिकति विशेष किसिमकै हामी दाना दिएर पालेको हुन्छ।
अब यो जसरी पोखरीमा ल्याउनु भएको पानी छ नि, यो चाहिँ कुनै अब भनौँ न यो माथिबाट आएको हुनसक्छ होइन, अब यसलाई प्रशोधन गरेर चाहिँ यहाँ हाल्नुहुन्छ कि के छ यत्तिकै सिधै?
हजुर हजुर, प्रशोधन गरेर हालेछ हामीले, अरू ट्रिटमेन्ट पनि गरेको छौँ र सिधै ल्याएर पोखरीमा ल्याउँछौँ।
अँ
पोखरीमा हालेपछि ट्रिटमेन्ट हामी गर्छौँ। त्यो ट्रिटमेन्टको प्रविधि चाहिँ अहिले नभनौँ, तर हामी ट्रिटमेन्ट गरेर पोखरीमा छोडिदिन्छौँ।
अह ए हजुर।
त्यहाँबाट त अब धेरै फोहोर पनि आउँछ, फोहोर आएपछि अब कति रोग पनि लाग्न सक्छ।
अह
हामी
ओहो, कोचको पानी हो होइन?
यो चाहिँ तपाईँको आरक्षको पानी हो, अनि यताबाट बनेलको, मृगको, सबैको अब पात पदिकेर आउँछ, फोहोर आउँछ।
अँ अह
त्यसलाई अब पोखरीमा ल्याएर ट्रिटमेन्ट गर्छौँ। पोखरीमा ट्रिटमेन्ट गरेर त्यहीबाट पोखरीमा हामीले यो के ट्याङ्कीमा ट्रिटमेन्ट गर्छौँ नि, पोखरीमा छोडिदिने गरेर जम्मा हुन्छ, त्यसलाई पोखरीमा हामी पठाउँछौँ।
अह ए भनेपछि ट्याङ्कीमा आएर जम्मा हुन्छ, त्यसपछि पोखरीमा सञ्चालन हुन्छ। अह अह अह
त्यसलाई ट्रिटमेन्ट गरेर के के प्रविधि छ त्यसलाई ट्रिटमेन्ट गरेर हामी पोखरीमा पठाउँछौँ।
अह
त्यो गर्दाखेरि राम्रै पनि भएछ।
अह
रोग पनि लाग्छ, यो भन्नु सकिँदैन, यसलाई धेरै रोग लाग्ने सम्भावना हुन्छ।
अँ ओहो।
यो सेन्सिटिभ चिज हो, मर्ने पनि धेरै सम्भावना हुन्छ, रोग पनि चाँडो लाग्छ।
अह
र यो यसलाई 24 घन्टा प्राय गरेर केयर गर्नुपर्ने हुन्छ।
अह
यो अरूको भरमा हुँदैन। हामी चाहिँ अब धेरै वर्ष भयो अनुभव भएको हुनाले यो अब कसरी साइड लाग्दैछ, कसरी हिँड्दैछ, किन दाना खाएन, यो यसको कन्डिसन के छ भनेर यो प्राय गरेर हेरि नै रहनुपर्छ।
अह अह अब यो एउटा उदाहरणीय पौरख गरिरहनु भएको छ होइन, सँगसँगै तपाईँका व्यावसायिक व्यापारीहरू त छँदैछन्, सँगै यहाँ कस्ता कस्ता मान्छेहरू बढ्ने थालेछन्, पर्यटकहरू कस्ता आउन थालेछन् अहिले?
यो हजुर हजुर। अहिले नेपाली पर्यटक नै बेसी आउनुहुन्छ, विदेशी पर्यटक पनि कमै आउनुहुन्छ आउनु चाहिँ, तर नेपाली पर्यटकले नै यहाँ इन्ट्रेस्ट चाहिँ नेपाली पर्यटकै छ, आउनु भएको छ। अब हाइकिङ आउनुहुन्छ माथिबाट चिसापानी हुँदै, अब तलबाट पनि आउनुहुन्छ, गाडीबाट पनि आउनुहुन्छ।
अँ अँ
प्राय गरेर नेपालीले नै इन्ट्रेस्ट बढी नेपालीले नै गर्नुभएको छ र खपत पनि नेपालीले नै गर्नुभएको छ।
अँ अब
यो ठाउँ आएपछि एकपटक आएपछि कमसेकम पनि 10 पटकसम्म आउने मान्छे यहाँ हुनुहुन्छ, आइराख्नु भएको छ।
अँ हुनुहुन्छ है। अब अर्को गजबको कुरा त के भने नेपालकै राजधानी काठमाडौँ, काठमाडौँ सहरबाट पनि फेरि नजिकै रहेछ यो।
काठमाडौँ सबभन्दा नजिक हो यो।
अँ
यत्रो मासमा उत्पादन गर्ने फार्म मेरै मात्रै हो।
अँ अँ
अरूले अब ककनीमा लानुहुन्छ, अरूले 100-200 केजी अरूले लगेर लगाइदिने हो पोखरीमा, तर हाम्रो चाहिँ मासमा यो भुरा उत्पादन पनि मासमै छ र खाने माछा उत्पादन पनि यत्रो भोलममा उत्पादन चाहिँ केन्द्र चाहिँ योभन्दा ठुलो छैन अरू।
अँ
अब धेरै पर छ, मेलम्चीतिर धेरै टाढो हो, तर यो काठमाडौँबाट नजिक।
अँ अँ
आउनुहोस्। आउनुको लागि चाहिँ अब बाटो पनि चाबहिल हुँदै बौद्ध जोरपाती अनि जर्सिङ पौवा अनि भोटेचौर अनि मिनी इलाम चिया बगानको सँगै छ, त्यो आउनु होला।
अँ अँ ओहो। अब यो ट्राउट भिलेज रिसोर्टमा आउँदाखेरि यो ट्राउट माछा खेती मात्रै होइन, मिनी इलाम पनि हेर्न पाइयो।
मिनी इलाम पनि हेर्नु पाइयो। अनि तपाईँको मेरै फर्म त अब विशेष फर्मै हेर्न आउनुहुन्छ तपाईँहरू।
अह
यो पनि यसको आकर्षक यो पनि हो, मिनी इलाम, माथि ड्याम ढाप, यो माथिको ड्याम ढाप, चिसापानी, यहाँबाट हेलम्बुको रुट पनि हो, हेलम्बु पनि जान सक्नुहुन्छ यो बाटो।
अह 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 अह
यहाँ धेरै आउटलेटहरू छ, जाने ठाउँ धेरै छ।
अह अब अन्तिम अन्तिममा पनि छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ त?
हजुर हजुर। अब दर्शकहरूलाई चाहिँ विशेष गरेर अब ट्राउट माछाको पाराखीलाई चाहिँ यहीँ आएर फिसिङ गर्नुहोस्।
आहा आहा
जत्रो किसिमको खानु छ, ठुलो साइज, सानो साइज, लोकल कुखुरा, अर्ग्यानिक सागसब्जी, अर्ग्यानिक यहीँ फलेको, यहीँ उत्पादन भएको अर्ग्यानिक सागसब्जी खान आउनुहोस्, चाँडोभन्दा चाँडो आउनुहोस्।
आहा ओहो, यहीँ फलेको, यहीँ उत्पादन भएको। हो
सम्पूर्णलाई मेरो निम्तो बधाई छ, निम्तो छ।
अनुरोध छ। आहा, यो पर्यटकीय स्थल पनि छ होइन, पारिपट्टि हिमाल देखिन्छ।
पर्यटकीय स्थल पनि हो। यसलाई पारिपट्टि हिमाल देखिन्छ, यो जुगल हिमाल, जुगल हिमाल हो, यो पारिपट्टि जुगल हिमाल हो।
कुन हिमाल हो दाइ यो? अह ओहो, छर्लङ्ग जुगल हिमाल चाहिँ बिहानी पख देखिन्छ।
एउटा नेपालीले यो चाहिँ अब मिहिनेत गरेको छु, प्रमोट पनि गरिदिनु पर्यो, प्रमोट पनि गरिदिनु पर्यो मान्छेले।
ओहो है, ओहो हो, अह पक्कै
रिस डाहा मात्रै होइन, प्रमोट पनि गर्नुपर्छ,
है, सम्मान गर्नु पर्यो, सम्मान।
सम्मान गर्नु पर्यो, एप्रिसिएट प्रोत्साहन गर्नु पर्यो।
ओहो, त्यसको लागि आइदिएर, घुमिदिएर, चाखिदिएर पनि पुग्छ तपाईँलाई।
घुमिदिएर पुग्छ, आएर घुमिदिनु भए पनि हुन्छ, नखाए पनि घुमिदिएर गए पनि मेरो विज्ञापनै हुन्छ त्यो।
हो, हजुर हजुर।
कमसेकम फोटो लिनुहुन्छ, 20-50वटा फोटो लिनुहुन्छ, त्यो अब अरूलाई देखाउनु होला, अरूले पनि अब कहाँ छ के छ भन्दै अरू आउनुहुन्छ, मेरो प्रमोटै हुन्छ।
ओहो ओहो अह
आइदिनु होला।
सबैलाई सेवा र नमस्कार।
सेवा र नमस्कार। लासौ।
ल ल।